देख्नुभयो साथीहरू युट्युबको तागत। मैले युट्युबबाट यति धेरै पैसा कमाइसकेँ अनि तपाईँहरू पनि युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँलाई एक दुईवटा ज्ञानगुणका कुराहरू सेयर गर्न खोजिरहेको छु। तपाईँले मेरो तरिकाबाट युट्युबमा काम गर्नुभयो भनेदेखि म धेरै समय त भन्दिनँ, तपाईँले 2 देखि 3 महिनाभित्रमा युट्युबबाट पैसा कमाउन सुरु गर्नुहुनेछ। तपाईँहरू पनि युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ, तपाईँहरू एकदम मेहनतको साथ भिडियो सुट गर्नुहुन्छ, रेकर्ड गर्नुहुन्छ, त्यसपछि मेहनतको साथ भिडियो एडिट गर्नुहुन्छ अनि एकदम मेहनतको साथ भिडियो पोस्ट गर्नुहुन्छ, तर तपाईँको भिडियोमा भ्युज आउँदैन, तपाईँ एकदम निराश बन्नुहुन्छ। तपाईँ एउटा भिडियो पोस्ट गर्नुहुन्छ, दुईवटा भिडियो पोस्ट गर्नुहुन्छ, तपाईँको भिडियोमा भ्युज आउँदैन, तपाईँले युट्युबमा भिडियो पोस्ट गर्न छाड्नुहुन्छ, नभए युट्युब च्यानललाई तपाईँले डिलिट गरिदिनुहुन्छ, युट्युबको सपना तपाईँले त्याग दिनुहुन्छ। यस्तो गल्ती केही पनि नगर्नुहोस्। म आज तपाईँलाई युट्युबको ट्रिक्स बताउने छु। मैले त्यो ट्रिक्सहरू अपनाएर पनि यति धेरै सब्सक्राइबहरू गेन गरेको छु। मसँग दुई तिनवटा युट्युब च्यानल छ, दुई तिनवटा युट्युब च्यानलबाट मैले धेरैभन्दा धेरै पैसाहरू कमाइरहेको छु। तपाईँले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई युट्युबबाट पैसा कमाउन एकदम नै आसान हुनेछ। जस्तो कि हामीले युट्युबमा कसरी भ्युज ल्याउन सक्छौँ, हामीले 1000 सब्सक्राइब पुरा गरेपछि हामीले कति पैसा कमाउन सक्छौँ, होइन? त्यसपछि युट्युबमा हामीले कुन टाइममा भिडियो पोस्ट गर्ने, कस्तो कस्तो क्याटेगोरीमा भिडियो बनाउने, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि कमेन्ट गर्नुहोस् तपाईँको सब्सक्राइब कति भयो अनि तपाईँले कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु है त। अनि तपाईँलाई मैले चाहिँ एउटा युट्युब च्यानल बिक्रीमा राखेको छु। तपाईँहरू पनि कोही भ्लग गर्ने सोचमा हुनुहुन्छ भनेदेखि 50-60 हजार रुपियाँ खर्च गर्नुहोस्, मेरो युट्युब च्यानल किन्नुहोस्, तपाईँहरू पनि भ्लग बनाउन सुरु गर्नुहोस् है त। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु है त। साथीहरू युट्युबबाट पैसा कमाउनको लागि तपाईँले सुरुमा के गर्नु पर्यो, युट्युब च्यानल खोल्नुपर्छ हो। युट्युब च्यानल खोल्ने बेला तपाईँले के इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्छ भने, मानौ कसैको भ्लग भाइरल भएको छ भनेदेखि तपाईँले भ्लग खालको भिडियो अपलोड गर्नुहुन्छ, त्यस्तो गल्ती केही पनि नगर्नुहोस्। तपाईँ युट्युब च्यानल ओपन गर्ने बित्तिकै तपाईँले कस्तो खालको भिडियो हेर्न रुचाउनुहुन्छ, तपाईँले भ्लग भिडियो हेर्न रुचाउनुहुन्छ भने भ्लग भिडियो क्रिएट गर्नु पऱ्यो कि। अब तपाईँले चाहिँ आज भ्लग भिडियो बनाउने, भोलि म्युजिक बनाउने, पर्सि डान्स गर्ने, अर्को दिन चाहिँ बाइक चलाएको भिडियो बनाउने, अर्को दिन चाहिँ खेलकुद गरेर भिडियो बनाउने, अर्को दिन चाहिँ गाउँतिरको भिडियो पोस्ट गर्ने, यस्तो गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा चाहिँ कहिले पनि तपाईँले भ्युज ल्याउन सक्नुहुन्न। भ्युज नल्याएपछि तपाईँले युट्युबबाट पैसा कमाउन सक्नुहुन्न। चाहे तपाईँको भिडियो भाइरल होस्, भिडियो भाइरल नहोस्, तपाईँले चाहिँ एउटै क्याटेगोरीको के, चाहे भ्लग बनाउनुहुन्छ भने vlog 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 video तपाईँले 10-15वटा पोस्ट गर्नुहोस्। तपाईँले आज भ्लग, भोलि नाचेको, पर्सि गीत गाएको, निकर्सी डान्स गरेको, यस्तो यस्तो भिडियो हाल्नुहुन्छ भने तपाईँले कहिले पनि युट्युबबाट पैसा कमाउन सक्नुहुन्न। यो इम्पोर्टेन्ट कुरा। एउटा मात्रै क्याटेगोरीमा तपाईँले भिडियो पोस्ट गर्नु पर्यो एउटा च्यानलमा। होइन, तपाईँलाई म्युजिक पनि आउँछ भने तपाईँले म्युजिकको च्यानल अर्को खोज्नु के। अब मेरो देख्नुभयो नि, मेरो दुई तिनवटा युट्युब च्यानल छ, दुई तिनवटा युट्युब च्यानलको मेरो क्याटेगोरी छुट्टै छुट्टै छ। एउटा युट्युब च्यानलमा म वैदेशिक रोजगारको बारेमा इन्फर्मेसन दिन्छु, एउटा च्यानलमा भ्लग बनाउँछु हो, अर्को च्यानलमा म म्युजिक गर्छु भनेदेखि मैले चाहिँ फरक फरक युट्युब च्यानलमा फरक फरक भिडियो हाल्छु के। तपाईँ चाहिँ एउटै युट्युब च्यानलमा हजार थरीको भिडियो हाल्नुभयो भनेदेखि तपाईँले युट्युबबाट कहिले पनि काम गर्न सक्नुहुन्न। यो इम्पोर्टेन्ट कुरा भयो। तपाईँले एउटै क्याटेगोरीमा भिडियो पोस्ट गर्नुपर्छ। तपाईँको एउटा भिडियो भाइरल हुनसक्छ, दुईवटा भिडियोमा भाइरल हुनसक्छ, तिनवटा। तपाईँले लगातार मेहनतको साथ एउटा भिडियो पोस्ट गर्नुभयो, एउटा भिडियो पोस्ट गरेपछि दोस्रो भिडियो पोस्ट गर्ने बेलामा अगाडि पोस्ट गरेको भिडियोभन्दा एकदम राम्रो तरिकाले भिडियो बनाउनु पऱ्यो के। एडिट पनि राम्रो गर्नु पऱ्यो, थम्बनेल पनि राम्रो हुनु पऱ्यो, अनि भिडियोभित्र बोलेका कुराहरू, भिडियोभित्र भएका कुराहरू पनि तपाईँले एकदम राम्रोसँग चाहिँ रेकर्ड गरेको हुनुपर्छ, अनि मात्र तपाईँको भिडियोमा भ्युज आउँछ। मतलब कि आज एकदम राम्रो भिडियो पोस्ट गर्नुभयो, त्योभन्दा राम्रो भिडियो अर्को दिन पोस्ट गर्ने के। सोसियल मिडिया अरू टिकटकहरू जस्तो, फेसबुकहरू जस्तो होइन के। तपाईँले आज भिडियो हाल्नुभयो आजै भाइरल हुन्छ, त्यस्तो होइन। युट्युबमा तपाईँले पोस्ट गरेको भिडियो आज भाइरल भएन भनेदेखि तपाईँको एक महिनापछि गएर पनि त्यो भिडियो भाइरल हुनसक्छ। त्यही भएर आज पोस्ट गरेको भिडियोमा आज भ्युज आएन भन्दा त्यो भिडियो चाहिँ डिलिट गर्ने होइन, अर्को च्यानल खोल्न सुरु गर्ने होइन के। तपाईँको एक महिनापछि नि भ्युज आउन सक्छ। तपाईँले चाहिँ आज पोस्ट गर्नुभयो आजै भ्युज आउँछ भनेर चाहिँ सोच्दै नसोच्नु। अनि साथीहरू तपाईँले एउटा गल्ती गर्नुहुन्छ युट्युबबाट पैसा कमाउने क्रममा। कस्तो गल्ती भनेदेखि तपाईँले कुनै कसैलाई भनेर तपाईँको युट्युब च्यानल सब्सक्राइब गर्न लाउनुहुन्छ कि, त्यस्तो गल्ती गर्दै नगर्नुहोस् के। तपाईँले कसैलाई कराएर हुन्छ कि चिचाएर हुन्छ कि थर्काएर हुन्छ कि तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु पऱ्यो भनेर हात जोड्नुहुन्छ, त्यस्तो गल्ती तपाईँ गर्दै नगर्नुहोस्। होला तपाईँको एक दुईवटा सब्सक्राइब बढ्ला, 100-200 सब्सक्राइब बढ्ला, तर तपाईँले त्यसरी सब्सक्राइब बढाएपछि तपाईँलाई घाटा हुनसक्छ। कसरी घाटा हुनसक्छ भनेदेखि युट्युबको अल्गोरिदम के छ भनेदेखि तपाईँले जब भिडियो युट्युबमा अपलोड गर्नुहुन्छ नि, युट्युबमा भिडियो अपलोड गरिसकेपछि तपाईँको भिडियो चाहिँ सर्वप्रथम तपाईँलाई जसले सब्सक्राइब गराएछ त्यो व्यक्तिको मोबाइलमा तपाईँको भिडियो जान्छ। यदि तपाईँको भिडियो ती व्यक्तिले हेरे, जसले सब्सक्राइब गरेको छन्, सब्सक्राइबरले तपाईँको भिडियो हेरे भनेदेखि तपाईँको भिडियो मन पराए, तपाईँको भिडियोमा कमेन्ट गरे, लाइक गरे, भिडियोलाई अन्तिम समय हेरे भनेदेखि अनि अन्य अन्य व्यक्तिहरूलाई तपाईँको भिडियो पठाउँछ। युट्युबको एल्गोरिदम त्यो छ।
तपाईँको सब्सक्राइबरले तपाईँको भिडियो मन परायो भनेदेखि अरूले कहाँ मन पराउँछन् त भनेर युट्युबले तपाईँको भिडियो अन्त पुऱ्याउँदैन अनि तपाईँको भिडियो भाइरल हुँदैन है। त्यही भएर चाहिँ जसले तपाईँको भिडियो हेर्छ तपाईँलाई साँच्चीकै सपोर्ट गर्ने खालको व्यक्ति छ भनेदेखि उसलाई मात्रै सब्सक्राइब गर्नु भन्नु, नत्र भने सब्सक्राइब गराउन नलाउनु। तर तपाईँले भिडियोमा साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु है भनेर तपाईँले भिडियोमा चाहिँ सब्सक्राइबको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर कसैको मोबाइल खोसेर, कसैलाई थर्काएर, कसैलाई गुहार मागेर तपाईँले चाहिँ सब्सक्राइब बढाउने काम चाहिँ गर्दै नगर्नु। अनि अर्को कुरा साथीहरू, तपाईँले युट्युबमा भिडियो पोस्ट गर्नुहुन्छ, पोस्ट गरेपछि तपाईँले चाहिँ आफ्नो भिडियो आफैले हेर्न पनि हुँदैन। 24 घन्टा नभइकन आफ्नो भिडियो आफैले पनि नहेर्नु, कसैको मोबाइलबाट पनि नहेरिदिनु के। तपाईँको घरमा अरू अरू मोबाइल छ भनेदेखि हेर्नु, तर आफ्नो मोबाइलबाट आफ्नो भिडियो कहिले पनि नहेर्नु है, त्यो गल्ती गर्दै नगर्नु। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने साथीहरू, तपाईँ युट्युबमा भिडियो बनाउने सोचमा हुनुहुन्छ भने ट्रेन्डिङ टपिकमा भिडियो बनाउनु। ट्रेन्डिङ टपिक भनेको चाहिँ अब आजभोलिको ट्रेन्डिङ टपिक के छ? आजभोलिको ट्रेन्डिङ टपिक भनेको चाहिँ सुजन श्रेष्ठले नेवारी समुदायलाई के के गाली गरेको रे, त्यस्तो खालको रोस्ट छ। अनि त्यसपछि चाहिँ हाम्रो बेबो भ्लग भन्ने छ नि, हो तिनीहरूको बारेमा के कन्ट्रोभर्सीहरू आएको छ, त्यस्तो त्यस्तो भिडियो बनाउने। अथवा कुनै कुनै क्याटेगोरी हुन्छ नि जुन भाइरल भइरहेको छ नि, अमला काण्ड होइन, विभिन्न कुराहरू छ नि यहाँ हाम्रो, त्यस्तै त्यस्तै खालको इम्पोर्टेन्ट टपिक जुन चाहिँ भाइरल भएको टपिकलाई तपाईँले समातेर भिडियो बनाउनु भयो भनेदेखि चाहिँ त्यो अलिकति चल्ने सम्भावना धेरै हुन्छ। चाहे तपाईँ लङ भिडियो बनाउनुहोस् चाहे सर्ट भिडियो बनाउनुहोस्, तर लङ भिडियो र सर्ट भिडियोको तुलनामा सर्ट भिडियो तपाईँको भाइरल हुने सम्भावना धेरै हुन्छ। तपाईँको एउटा भिडियो भाइरल भयो भनेदेखि तपाईँको युट्युबको चाहिँ जिन्दगी चेन्ज हुन्छ कि। मेरो एउटा भिडियो भाइरल भएको थियो, मैले एउटा भिडियो अपलोड गरेको थिएँ 2023मा। 2023मा मेरो भिडियो मैले 10-15वटा भिडियो पोस्ट गरेँ, 10-15 भिडियोमा भ्युजै आएन। तर मैले जर्मन वर्किङ भिसा भन्ने एउटा त्यो बेला ट्रेन्डिङ टपिक चलेको थियो, त्यो बेला मैले जर्मन वर्किङ भिसाको बारेमा एउटा भिडियो बनाएँ होइन। त्यसपछि त्यो भिडियोले आज मैले यति धेरै पैसा कमाउन सफल भएको छु, किनभने त्यो भिडियो भाइरल भयो। भाइरल भएपछि मैले त्यही भिडियोबाट चाहिँ आज युट्युबतिर काम गर्न सुरु भएको छु। मलाई थाहा थिएन त्यो भिडियो भाइरल हुन्छ भनेर, तर त्यो भिडियो भाइरल भयो। एउटै भिडियोबाट मैले चाहिँ 5000 भन्दा बढी सब्सक्राइब इन्क्रिज गरेँ, अनि त्यही भिडियोबाट मैले मोनिटाइजेसन अर्न गरेँ। अनि मलाई जाँगर चल्यो, ओ my God, युट्युबबाट त पैसा कमाउन सक्ने रहेछ, कतिवटा भिडियो भाइरल हुन्छ भने थाहै नहुने रहेछ भन्ने सोच भयो। त्यसपछि मैले लगातार भिडियो पेलिरहेँ पेलिरहेँ, मैले 9 महिनामा 1 लाख सब्सक्राइबर गेन गरेँ अनि मैले सिल्भर प्ले बटन पनि पाएको छु। देख्नुभयो, मैले 10-15वटा भिडियोसम्म अपलोड गरेँ। मलाई थाहा थियो कि युट्युबबाट भिडियो अपलोड गरेपछि एक दिन न एक दिन भाइरल हुन्छ भनेर। तपाईँहरू पनि युट्युबमा भिडियो पोस्ट गर्नुहुन्छ भने 10-15 भिडियो एउटै क्याटेगोरीको भिडियो पोस्ट गर्नु, लेखेर दिन्छु, तपाईँको कुनै न कुनै भिडियोमा भ्युज जान्छ नै। मानव तपाईँको 10-15 भिडियो पोस्ट गर्नुभयो, 10-15 भिडियो पोस्ट गरेपछि कुनै न कुनै एउटा भिडियोमा भ्युज बढी जान्छ नि। मानव तपाईँको 10-15 भिडियोमध्ये एउटा भिडियोमा चाहिँ 500 भ्युज आयो, अरूमा चाहिँ 100-200 मात्रै आयो भनेदेखि तपाईँको जुन भिडियोमा 500 भ्यू आएको छ तपाईँले अब त्यस्तै खालको भिडियो अरू अरू पनि पोस्ट गर्नुपर्छ। त्यो चाहिँ कस्तो भने तपाईँको 10-15 भिडियोमध्ये त्यो भिडियोलाई धेरै मान्छेले हेरे नि त, त्यही भएर तपाईँले चाहिँ अब त्यस्तै खालको अरू अरू भिडियो पनि बनाउनु पर्छ। मलाई धेरै व्यक्तिले एसएमएस गर्नुभएको थियो, मलाई धेरै व्यक्तिले सोध्नु भएको थियो युट्युबमा हामीले 1000 भ्युज ल्याएपछि युट्युबमा हामीले कति पैसा कमाउन सक्छौँ, या भनौँ 1000 भ्यूबाट हामीले कति पैसा कमाउन सक्छौँ, हामीले कति पैसा कमाएपछि हाम्रो ब्याङ्किङ खातामा हाम्रो युट्युबको पैसा आउँछ त। मलाई धेरै व्यक्तिले सोध्नु भएको थियो, म तपाईँलाई भन्छु है। मेरो चाहिँ एजुकेसन क्याटेगोरीको युट्युब च्यानल थियो। एजुकेसन क्याटेगोरीको युट्युब च्यानलको इन्कम छुट्टै, ब्लगको छुट्टै, म्युजिकको छुट्टै अनि अरू अरूको छुट्टै छुट्टै इन्कम हुन्छ है। अब एजुकेसन च्यानलकोबाट तपाईँले 1000 भ्युज ल्याउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एउटा भिडियोबाट तपाईँले 100 रुपियाँभन्दा बढी कमाउन सक्नुहुन्छ 1000 भ्युज ल्याएर। अनि 1000 भ्युज ल्याउनु भयो भने तपाईँले चाहिँ 5देखिबाट 10 सब्सक्राइबभन्दा बढी तपाईँले ल्याउन सक्नुहुन्छ। 5भन्दा बढी 10, 5-10 तपाईँले एउटा भिडियोबाट सब्सक्राइब ल्याउनुहुन्छ 1000 सब्सक्राइबबाट, बुझ्नुभयो? 1000 सब्सक्राइबबाट तपाईँले नेपाली रुपियाँ 100 रुपियाँभन्दा बढी कमाउन सक्नुहुन्छ। अब तपाईँले त्यसलाई क्यालकुलेसन गर्नु, 1 लाख सब्सक्राइबरले कति पैसा कमाउँछ, 1 मिलियनले कति पैसा कमाउँछ है। त्यसपछि युट्युबबाट पैसा कमाएपछि हाम्रो ब्याङ्कमा पैसा कसरी आउँछ भनेदेखि जब तपाईँले युट्युबबाट पैसा कमाउँदै सुरु गर्नुहुन्छ तपाईँको $100 भएपछि तपाईँको ब्याङ्कमा अटोमेटिक पैसा जान्छ। अब अटोमेटिक पैसा जान्छ, $100 भएपछि तपाईँले नेपाल सरकारलाई 5% ट्याक्स दिनुपर्छ अनि युएस सरकारलाई, अमेरिकाको सरकारलाई तपाईँले 13% जति ट्याक्स दिनुपर्छ अनि तपाईँको $100 कटेर तपाईँको ब्याङ्किङ खातामा पैसा जम्मा हुन्छ। साथीहरू भिडियो अब तपाईँले राम्रोसँग सुट गर्नुहुन्छ, राम्रोसँग एडिट गर्नुहुन्छ। अब भिडियो पोस्ट गर्ने बेला के गर्नुपर्छ भनेदेखि सकेसम्म तपाईँले नेपाली टाइम अनुसार तपाईँले चाहिँ कि त बिहान 5 बजेतिर भिडियो पोस्ट गर्नु, कि त भने बेलुकाको चाहिँ 4 बजेतिर, 4 बजेदेखिबाट 7 बजेसम्म तपाईँले भिडियो पोस्ट गरिसक्नुपर्छ। धेरै व्यक्तिहरूको ब्लग हेर्नुहोस्, धेरै व्यक्तिको भिडियो हेर्नुहोस्, उनीहरूले चाहिँ यही टाइमलाई चाहिँ उनीहरूले भिडियो अपलोड गरेको हुन्छ, न त राति न त दिउँसो, कि त बिहानै अपलोड गर्नु पऱ्यो, कि त 4 बजेदेखिबाट 7 बजेको बिचमा तपाईँहरूले चाहिँ भिडियो पोस्ट गर्नुपर्छ। भिडियो पोस्ट गर्ने बेला तपाईँको चाहिँ भिडियोमा भएका कुराहरू तपाईँले कसैको पनि नचोडिदिनुहोस् अनि भिडियोको टाइटल राम्रोसँग लेख्नुहोस् अनि भिडियोको डिस्क्रिप्सनमा चाहिँ तपाईँले त्यो भिडियोमा के के गर्नुभएको छ नर्मली कुराहरू तपाईँ लेख्नुहोस्, त्यसपछि ह्यासट्याग लगाउनु, त्यसपछि ट्याग पनि लगाउनु, त्यसपछि लोकेसन चुज गर्नु, त्यसपछि सम्पूर्ण कुराहरू गरेर तपाईँले भिडियो पोस्ट राम्रोसँग गर्नुभयो भने तपाईँको भिडियोमा भाइरल हुने सम्भावना एकदम धेरै हुन्छ। इम्पोर्टेन्ट कुरा यही नै हो साथीहरू, कमेन्ट गर्नुहोस्, तपाईँलाई म सबै कुराहरू भन्नेछु। युट्युब च्यानलमा पैसा कमाउने सोचमा हुनुहुन्छ भने एउटै क्याटेगोरीको तपाईँले भिडियो अपलोड गर्नुपर्छ। जबसम्म तपाईँको भिडियो भाइरल हुँदैन तबसम्म तपाईँले एउटै क्याटेगोरीको भिडियो अपलोड गरिरहनुपर्छ। एडिट राम्रो गर्नुपर्छ, थम्बनेल राम्रोसँग बनाउनुपर्छ है। अनि तपाईँले चाहिँ हरेक भिडियोमा एकदम एडभान्स एडभान्स तरिकाले भिडियो पोस्ट गर्नुपर्छ, ट्रेन्डिङ टपिकको भिडियो अपलोड गर्नुपर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला। तपाईँलाई मैले यति धेरै घाँटी सुक्ने गरी इन्फर्मेसन दिएको छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आज चाहिँ म हेटौँडामा छु, यता देखाइदियो त क्यामेराम्यान। आज चाहिँ म हेटौँडाको हाम्रो यो चाहिँ हुप्रा चौरमा छु। हुप्रा चौरमा बसेर मैले भिडियो बनाइरहेको छु। म पनि हेटौँडाकै मान्छे हो। तपाईँहरू युट्युब च्यानल किन्ने सोचमा हुनुहुन्छ भनेदेखि मैले युट्युब च्यानल बिक्रीमा राखेको छु, तपाईँहरू किन्न सक्नुहुन्छ। मैले खालि यो पैसा देखाएँ भन्दा नभन्नु, किनभने तपाईँलाई यो पैसा देखाएपछि तपाईँहरू पनि युट्युबमा काम गर्नलाई मोटिभेसन होस्, मोटिभेसन मिलोस् भनेर तपाईँलाई मैले चाहिँ पैसा देखाइरहेको छु। तपाईँहरू पनि युट्युब स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने आजदेखिबाट स्टार्ट गर्नु। अहिलेको समयमा युट्युबबाट तपाईँले चाहिँ अर्निङ गर्न, भ्लगबाट पैसा कमाउन एकदम सजिलो हुन्छ। लगभग लगभग तपाईँहरू चाहिँ सर्ट भिडियोमा बढी टार्गेट गर्नु होला है त। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु। Okay, bye.